मकर राशिमा कुन कुन नक्षत्र पर्दछन् अनि मकर राशिको व्यक्ति कुन कुन बार जन्मे के कस्तो फल हुन्छ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा आज म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरूले थाहा पाइसक्नुभयो म मकर राशिका बारेमा कुरा गर्न गइरहेको छु। विशेष गरेर मकर राशिमा चारवटा नक्षत्रहरूको समागम भएको छ र यहाँ 13वटा अक्षरहरू मिलेर मकर राशि बनेको छ। भनेको उत्तरषाढा नक्षत्रको भो, जा, जी यी तीनवटा अक्षर अनि अभिजित नक्षत्रको जु, जे, जो, ख, श्रवण नक्षत्रको खी, खु, खे, खो र धनिष्ठा नक्षत्रको गा र गी, यी 13वटा अक्षरहरू मिलेर मकर राशि बन्दछ। र मकर राशिमा चाहिँ कुन बार जन्मे, त्यसमा पनि कुन नक्षत्रको कुन बार जन्मे के कस्तो फल हुन्छ, आज म यसै सन्दर्भमा यहाँहरूमा कुरा गर्न गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहुनेछ र आगामी दिनमा पनि अझै विस्तारसँग यी र यस्तै विषयहरू लिएर म आउनेछु। तसर्थ आफ्नो जन्मबार अवश्य पनि कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस्, कति पनि ढिलो नगरिकन विषयतर्फ प्रवेश गरौँ। उत्तरषाढा र अभिजित नक्षत्रको फल समान हुने भएको कारणले गर्दा उत्तरषाढा र अभिजित नक्षत्रमा जन्मिएको व्यक्तिको फल मैले एकैसाथ निवेदन गर्न गइरहेको छु। भनेको भो, जा, जी, जु, जे, जो र ख यी अक्षरहरूबाट जसको जन्म भएको छ आइतबारको दिन भने ती व्यक्तिहरूको जीवन के कस्तो रहन्छ र के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ। विशेष आइतबार जन्म भएको उत्तरषाढा र अभिजित नक्षत्रमा उत्तरषाढाको पनि पहिलो पाउलाई छोडेर भो, जा, जी, जु, जे, जो, ख भनेको उत्तरषाढा र अभिजित नक्षत्रमा यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ। अर्थात् भोजराज, जानकी, जीवन, जुनु, जेनिस, जोहन, खम्बासिंह आदि यस्ता नामहरू चाहिँ तपाईँको हो र आइतबार जन्म भएको छ भने त्यस्तो व्यक्तिहरू सूर्यको प्रभाव र उत्तरषाढा नक्षत्रको स्थायित्वयुक्त स्वभावले प्रतिष्ठाशील हुने गर्दछन्। आत्मगौरवयुक्त र दिगो लक्ष्य राख्ने देखिन्छन् त्यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरू समाजमा नेतृत्वदायी भूमिकामा देखा पर्न रुचि राख्ने गर्दछन्। उनीहरूमा उच्च आदर्श, कार्यकुशलता र स्पष्ट दृष्टिकोण पनि हुने गर्दछ। बोलीमा जोस, अनुशासनमा कठोरता र पारिवारिक जिम्मेवारीमा एकदमै अग्रसर रहने देखिन्छन् यस्ता व्यक्तिहरू। स्वाभिमानले सजिएको जीवन नै साँचो सफलताको मूल हो। स्वाभिमानी भएर अगाडि बढ्नुहोस्, अवश्य पनि राम्रो हुनेछ। जसको आइतबार जन्म भएको छ उत्तरषाढा र अभिजित नक्षत्रमा भने। त्यस्तै सोमबार जन्म भएको छ अर्थात् भो, जा, जी, जु, जे, जो, ख, खी यी अक्षरहरूबाट नाम उठ्दछ भने जो, ख यहाँसम्मको अक्षरबाट अर्थात् भो, जा, जी, जु, जे, जो, ख यी अक्षरहरूबाट नाम उठ्दछ र सोमबारको जन्म हो भने चन्द्रको भावनात्मकता र नक्षत्रको तेजको मिश्रणले यस्ता व्यक्तिहरूलाई जिम्मेवार, पारिवारिक र मनोवैज्ञानिक रूपमा गहिरो बनाउँछ। माता तत्त्वप्रति विशेष श्रद्धा र परिवार प्रेम र भावुक निर्णय गर्ने स्वभावको देखिन्छ भनेको बढी भावुकता हुने गर्दछन् यस्ता व्यक्तिहरू। उनीहरूमा कलात्मक रुचि र सौन्दर्य बोध पनि प्रबल हुने गर्दछ जसको सोमबार जन्म भएको छ। साँचो शक्ति सहानुभूतिको गहिराईबाट उत्पन्न हुँदछ। सहानुभूतिका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। त्यस्तै मङ्गलबार जन्म भएको छ जसको चाहिँ भो, जा, जी, जु, जे, जो, ख यी अक्षरहरूबाट नाम उठ्दछ र मङ्गलबारको जन्म हो भने यस्ता व्यक्तिहरू मङ्गलको साहस र नक्षत्रको आत्मबलको सङ्गमले यस्ता व्यक्तिहरूलाई जोसिलो, निर्णयमा स्पष्ट र नेतृत्व कुशल बनाउने गर्दछ। प्रतिस्पर्धा, रक्षा, प्रशासन वा नीति निर्माण क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता मिल्ने सम्भावना अत्यन्तै प्रबल हुने गर्दछ। आत्मबल अत्यन्त बलियो हुन्छ, तर क्रोध र अधैर्यता जस्तै कमजोरीहरूमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। साहस तिनीहरूकै हकमा हुन्छ जो डरको सामना आँखा उठाएर गर्ने गर्दछन्। साहसी भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ जसको मङ्गलबार जन्म भएको छ। त्यस्तै बुधबारको जन्म हो र नाम अक्षर भो, जा, जी, जु, जे, जो, ख यी अक्षरहरूबाट उठ्दछ र बुधबारको जन्म हो भने यस्ता व्यक्तिहरू बुधको तार्किकता र नक्षत्रको नेतृत्व क्षमता मिलेर यस्ता व्यक्तिहरूलाई चिन्तनशील र बौद्धिक अनि कार्य व्यवस्थापनमा दक्ष बनाउने गर्दछ। नीति, व्यापार वा शैक्षिक क्षेत्रमा प्रभाव जमाउन सक्ने क्षमताका हुने गर्दछन् यस्ता व्यक्तिहरू। व्यवहारमा आत्मनिष्ठा रहेको देखिन्छ, तर अत्यधिक सोचले कहिलेकाहीँ अवसर चुक्ने पनि सम्भावना देखिन्छ। बुद्धि तब पूज्य हुन्छ जब त्यो विनम्रताको साथ प्रस्तुत हुने गर्दछ। विनम्र भएर प्रस्तुत हुनुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ। बुधबार जसको जन्म भएको छ। त्यस्तै बिहिबार जन्म भएको छ, भो, जा, जी, जु, जे, जो, ख यी अक्षरहरूबाट नाम उठ्दछ र बिहिबारको जन्म हो भने यस्ता व्यक्तिहरू गुरुको आध्यात्मिक ऊर्जा र नक्षत्रको तेजको सम्मिश्रणले यिनीहरूलाई धार्मिक नीतिनिष्ठ र समाजसेवामा प्रेरित बनाउने गर्दछ। त्याग, सदाचार र आदर्शको अभ्यासमा विश्वास राख्ने गर्दछन्। शिक्षा, गुरु शिष्य परम्परा वा आध्यात्मिक यात्रामा अग्रणी हुने गर्दछन् यस्ता व्यक्तिहरू जसको बिहिबार जन्म भएको छ। आदर्श जीवन सधैँ अरूलाई मार्ग देखाउने दीप बन्दछ। दीप बनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ जसको बिहिबार जन्म भएको छ। त्यस्तै भो, जा, जी, जु, जे, जो, ख यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म शुक्रबारको हो भने यस्ता व्यक्तिहरू शुक्रको सौन्दर्यबोध र नक्षत्रको आत्मगौरवले यिनीहरूलाई आकर्षक, कलात्मक र मैत्रीपूर्ण बनाउने गर्दछ। जीवनशैलीमा सन्तुलन राख्ने, ललित कला, सङ्गीत वा डिजाइन जस्ता क्षेत्रमा रुचि हुने सम्भावना प्रबल हुन्छ। व्यक्तिगत सम्बन्धमा स्थायित्व चाहने तर गहिरो खोजीमा जाने प्रवृत्ति पनि देखिन्छ यस्ता व्यक्तिहरूमा। सौन्दर्य देखिनेमा होइन, महसुस गरिने गहिराईमा लुकेको हुन्छ। सौन्दर्यलाई महसुस गर्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ जसको शुक्रबार जन्म भएको छ। त्यस्तै मकर राशिमा नै अर्थात् भो, जा, जी, जु, जे, जो, ख उत्तर साडा र अभिजित नक्षत्रमा शनिबारको दिन जन्म भएको छ भने शनिको गम्भीरता र नक्षत्रको तेज एकैसाथ हुँदा यिनीहरू संयमी, परिश्रमी र आफ्नो कर्ममा अडिग स्वभावका हुने गर्दछन्। जीवनमा ढिलो सफलता मिल्ने सम्भावना भए पनि प्राप्ति स्थायी हुन्छ, अर्थात् त्यो सफलता स्थायी भएर जाने देखिन्छ। कर्म, धर्म, अनुशासन र न्यायमा गहिरो निष्ठा राख्ने खालका व्यक्तिहरू हुने गर्दछन् जसको शनिबार जन्म भएको छ। धैर्यका पाइला नै भविष्यका महल बनाउने ढुङ्गाहरू हुन्, आधारहरू हुन्। त्यसो भएर धीर भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ जसको शनिबार जन्म भएको छ उत्तर साडा र अभिजित नक्षत्रमा। त्यस्तै श्रवण नक्षत्रमा आइतबार जन्म भएको छ भने मकर राशि अन्तर्गतको श्रवण नक्षत्र भनेको खी, खु, खे, खो यी अक्षरहरूबाट नाम उठेको छ र जन्म आइतबारको हो भने यस्ता व्यक्तिहरू श्रवण नक्षत्रको सुगम र श्रवणशीलता अनि सूर्यको तेजको मिलनले व्यक्तित्वलाई नेतृत्वदायी, समाजमुखी र प्रतिष्ठाको चिन्ता गर्ने बनाउँदछ। यस्ता व्यक्तिहरू ज्ञान प्राप्तिमा रुचि राख्ने गर्दछन् र परम्परा तथा सांस्कृतिक मूल्य मान्यताको संरक्षणमा अग्रसर हुने गर्दछन्। यिनीहरूको बोलीमा मिठास र व्यवहारमा आत्माभिमान पनि देखिने गर्दछ। जो सुन्छ ऊ बुझ्छ, जो बुझ्छ ऊ परिवर्तन ल्याउन सक्षम हुँदछ। अरूलाई सुन्ने र बुझ्ने कोसिस गर्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ जसको श्रवण नक्षत्रमा आइतबार जन्म भएको छ। त्यस्तै श्रवण नक्षत्रमा नै जसको सोमबार जन्म भएको छ भने भनेको खी, खु, खे, खो यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म सोमबारको हो भने चन्द्र स्वामित्वयुक्त श्रवण नक्षत्रमा सोमबार जन्मिएका व्यक्तिहरू अत्यन्त संवेदनशील, परिवार प्रेमी र साङ्गीतिक वा कलात्मक प्रतिभा भएका हुने गर्दछन्। माता तत्त्वप्रति श्रद्धा, समाजसेवामा रुचि र गहिरो अन्तर्दृष्टि हुने गर्दछ यस्ता व्यक्तिहरूमा। यी व्यक्तिहरू पारिवारिक समन्वयकर्ता पनि बनेको देख्ने गरिन्छ। भावनाको गहिराई बुझ्ने नै साँचो मानवता हो। भावनाको त्यो गहिराईलाई बुझ्ने कोसिस गर्नुभयो भने अवश्य पनि सफलता र यहाँलाई खुसी प्राप्त हुनेछ जसको श्रवण नक्षत्रमा सोमबार जन्म भएको छ। त्यस्तै जन्म श्रवण नक्षत्रकै हो अर्थात् खी, खु, खे, खो यिनै अक्षरहरूबाट नाम उठ्दछ र जन्म मङ्गलबारको हो भने यस्ता व्यक्तिहरू मङ्गलको सक्रियता र श्रवणको ध्यानशीलता मिलेर यस्ता व्यक्तित्वलाई कर्तव्यनिष्ठ, जिम्मेवार र समाजमा न्यायको पक्षधर बनाउने गर्दछ। तर्कमा बलियो तर आत्मानुभूतिमा पनि गहिरो सोच राख्ने गर्दछन्। यिनीहरू जटिल समस्याको समाधानमा सक्षम र निर्भीक हुने गर्दछन् जसको मङ्गलबार जन्म हुँदछ श्रवण नक्षत्रमा अर्थात् खी, खु, खे, खो यी अक्षरहरूबाट नाम उठ्छ भने साहस भनेको डरको अनुपस्थिति होइन, डर हुँदा हुँदै पनि अघि बढ्नु हो, डरलाई जितेर अघि बढ्नु हो। डरलाई जितेर मार्गलाई पहिचान गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ, जसको मङ्गलबार जन्म भएको छ श्रवण नक्षत्रमा। त्यस्तै बुधबार जन्म भएको छ, खी खु खे खो यिनै अक्षरहरूबाट नाम उठ्दछ, अर्थात् श्रवण नक्षत्रमा बुधबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू बुधको विचारशीलता र श्रवण नक्षत्रको ग्रहणशीलताले यिनीहरूलाई अध्ययन, शिक्षण र अभिव्यक्तिमा दक्ष बनाउने गर्दछ। संवादको कला, भाषा शैली र सञ्चारमा विशेष कौशल हुने गर्दछ। नीति निर्माण वा सल्लाहकारको भूमिका यिनीहरूलाई अत्यन्तै जम्ने गर्दछ, अर्थात् त्यो क्षेत्रमा यस्ता व्यक्तिहरू सफल भएको देख्ने गरिन्छ। शब्दहरूमा शक्ति हुन्छ जब ती सत्य र विवेकबाट सुसज्जित भएर प्रकट हुँदछन्। शब्दहरूलाई सत्य र विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ, जसको बुधबार जन्म भएको छ श्रवण नक्षत्रमा। त्यस्तै श्रवण नक्षत्रमा नै यदि तपाईँको जन्म बिहिबारको हो भने, अर्थात् खी खु खे खो यी अक्षरहरूबाट नाम उठ्छ र जन्म बिहिबारको हो भने गुरुको प्रभावले यिनीहरूमा धार्मिक, आध्यात्मिक तथा सेवाभाव प्रकट हुँदछ। परम्परागत ज्ञान, वेदशास्त्र वा जीवन दर्शनमा गहिरो लगाव हुने गर्दछ यस्ता व्यक्तिहरूमा। समाजलाई शिक्षित, संयमित र संस्कारित बनाउने भावना बलियो देखिन्छ यस्ता व्यक्तिहरूमा। धर्मको सार भनेको व्यवहारको पवित्रता हो। व्यवहारलाई पवित्र गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ, जसको बिहिबार जन्म भएको छ श्रवण नक्षत्रमा। त्यस्तै श्रवण नक्षत्रमा नै जसको शुक्रबार जन्म भएको छ भनेको खी खु खे खो यी अक्षरहरूबाट नाम उठ्छ र जन्म शुक्रबारको हो भने शुक्रको आकर्षण र श्रवणको सौम्यता मिलेर यस्ता व्यक्तित्वलाई रमणीय, कलाप्रेमी, सङ्गीत, नाट्य वा सृजनात्मक क्षेत्रमा सफलता दिने देखिन्छ। यिनीहरू सौन्दर्य र सम्बन्धमा सन्तुलन चाहन्छन्, भावनात्मक तर विवेकशील पनि हुने गर्दछन्। सृजनशीलता भनेको आत्मालाई रङ्गमा पोख्नु हो। सृजनशील बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ, जसको शुक्रबार जन्म भएको छ श्रवण नक्षत्रमा। त्यस्तै श्रवण नक्षत्रमा नै शनिबार जन्म भएको छ भने अर्थात् खी खु खे खो यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म शनिबारको हो भने शनिको गाम्भीर्य र श्रवणको अनुशासनशीलता मिलेर यिनीहरूलाई साधक, तपस्वी वा नीतिगत कार्यकर्ताको रूपमा परिचित गराउने गर्दछ। यिनीहरू कर्ममा दृढ, विवेकमा स्पष्ट र निर्णयमा अटल हुने गर्दछन्। जीवनको सुरुवात कष्टकर भए पनि अन्तत उत्कृष्ट परिणाम प्राप्त गर्ने सम्भावना बलियो देखिन्छ, जसको शनिबार जन्म भएको छ श्रवण नक्षत्रमा। जो समयको परीक्षा पास गर्छ उही इतिहास बनाउन सफल हुँदछ। आफ्नो खराब समयमा हताश नबन्नुहोस्, त्यही निष्ठा, त्यही आत्मविश्वासको साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई सफलता मिल्नेछ, जसको श्रवण नक्षत्रमा शनिबारका दिन जन्म भएको छ। त्यस्तै धनिष्ठा नक्षत्रमा, मकर राशि अन्तर्गतको धनिष्ठा नक्षत्रमा भनेको गा गी यी अक्षरहरूबाट नाम उठ्दछ र आइतबारको जन्म हो भने सूर्यको तेज र धनिष्ठाको ऊर्जाशीलता मिलेर यिनीहरू तेजस्वी, कर्मशील र आत्मगौरवयुक्त र प्रतिस्पर्धात्मक स्वभावका हुने गर्दछन्। नेतृत्व गर्न रुचाउने, पराक्रमी र लक्ष्य प्राप्तिमा केन्द्रित रहने गर्दछन् यस्ता व्यक्तिहरू। समाजमा आफ्नो स्थान बनाउन सधैँ अग्रसर हुन्छन्। जसले आफ्नै प्रकाशमा हिँड्ने प्रयास गर्दछ उसलाई कसैसँग बाटो सोधिराख्ने आवश्यकता पर्दैन। आफ्नै प्रकाशमा हिँड्ने कोसिस गर्नुहोस् भनेको आफै सक्षम बन्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ, जसको धनिष्ठा नक्षत्रमा आइतबार जन्म भएको छ। त्यस्तै धनिष्ठा नक्षत्रमै मकर राशि अन्तर्गत सोमबार जन्म भएको छ भने भनेको गा र गी यी अक्षरबाट तपाईँको नाम उठ्दछ र सोमबारको जन्म हो भने चन्द्रको भावुकता र धनिष्ठाको साङ्गीतिक कलात्मक गुणले यिनीहरूलाई भावनात्मक, पारिवारिक र रचनात्मक बनाउने गर्दछ। सङ्गीत, नृत्य, साहित्य वा अभिनयमा विशेष रुचि हुने गर्दछ यस्ता व्यक्तिहरूको। तर कहिलेकाहीँ भावना अत्यधिक हाबी पनि हुन सक्ने सम्भावना देखिन्छ। भावना शक्ति हो, जब त्यसलाई सृजनामा बदलिन्छ अनि मात्रै त्यो शक्ति सुन्दर बनेर प्रकट हुँदछ। सृजनात्मक बनेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ, जसको सोमबार जन्म भएको छ धनिष्ठा नक्षत्रमा। त्यस्तै धनिष्ठा नक्षत्रमा नै जसको मङ्गलबार जन्म भएको छ भनेको गा र गी यी अक्षरबाट तपाईँको नाम उठ्दछ। मकर राशि अन्तर्गत मङ्गलबारको जन्म हो भने मङ्गल स्वामीयुक्त धनिष्ठामा मङ्गलबार जन्मिएका व्यक्तिहरूमा तेज, साहस, निडरताको पराकाष्ठा हुन्छ भनेको अत्यन्तै निडर हुने गर्दछन् यस्ता व्यक्तिहरू। यिनीहरू नेतृत्वमा अगाडि बढ्ने गर्दछन् र स्पर्धामा तल्लीन रहन्छन् र परिणाममा पनि सशक्त हुने गर्दछन्। तर क्रोध र अधैर्यता भने व्यवस्थापन गर्नुपर्ने देखिन्छ। परिश्रम नै विजयको पहिलो मन्त्र हो। परिश्रमी बनेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ जसको धनिष्ठा नक्षत्रमा मङ्गलबार जन्म भएको छ। त्यस्तै धनिष्ठा नक्षत्रमा नै जसको बुधबारको जन्म हो भनेको गा र गी यी अक्षरबाट नाम उठ्दछ र जन्म बुधबारको हो भने यस्ता व्यक्तिहरू बुधको विचारशीलता र धनिष्ठाको व्यावसायिकता मिलेर यिनीहरू व्यापार, वित्त सञ्चार वा प्रविधिमा सफल हुने सम्भावना बलियो देखिन्छ। योजनाकार, प्रबन्धक वा वक्ताको रूपमा विशेष पहिचान बनाउन सक्षम हुन्छन् यस्ता व्यक्तिहरू। विचार जब प्रक्रियामा रूपान्तरण हुन्छ तब परिवर्तन सम्भव हुँदछ। विचारलाई क्रियामा रूपान्तरित गर्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ जसको धनिष्ठा नक्षत्र अन्तर्गत बुधबार जन्म भएको छ भने। त्यस्तै धनिष्ठा नक्षत्रमै जसको बिहिबार जन्म भएको छ भनेको गा र गी यी अक्षरबाट नाम उठ्दछ, मकर राशि अन्तर्गत बिहिबारको जन्म हो भने यस्ता व्यक्तिहरू गुरुको नैतिक ऊर्जा र धनिष्ठाको कर्मठता मिल्दा यिनीहरू समाज सुधारक, शिक्षक वा धार्मिक अगुवा बन्न सक्ने सम्भावना अत्यधिक रहन्छ। नीति, परोपकार र आत्मकल्याणको अभ्यासमा रमाउने गर्दछन् यस्ता व्यक्तिहरू। यिनीहरूको जीवन मूल्यमा आधारित हुने गर्दछ। सत्य मार्ग कठिन हो तर त्यही नै मुक्तिदायक हुने गर्दछ। भनेको सत्यको मार्गलाई नछोड्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ जसको धनिष्ठा नक्षत्र अन्तर्गत बिहिबार जन्म भएको छ। त्यस्तै धनिष्ठा नक्षत्रमा नै शुक्रबार जन्म भएको छ भने अर्थात् गा र गी यी अक्षरबाट नाम उठ्दछ र जन्म शुक्रबारको हो भने यस्ता व्यक्तिहरू शुक्रको रचनात्मकता र धनिष्ठाको लयात्मक गुणले यिनीहरूलाई सौन्दर्य प्रेमी, सृजनशील, सृजनात्मक र सामाजिक रूपमा आकर्षक बनाउने गर्दछ। प्रेम, सौन्दर्य र सङ्गीतमा विशेष अभिरुचि हुने गर्दछ। पारिवारिक जीवनप्रति पनि अत्यन्तै निष्ठा रहन्छ यस्ता व्यक्तिहरूमा। सौन्दर्य तब अर्थपूर्ण हुन्छ जब त्यसमा आत्माको झल्को मिल्छ। आफूलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ जसको शुक्रबार जन्म भएको छ धनिष्ठा नक्षत्रमा। त्यस्तै धनिष्ठा नक्षत्र अन्तर्गत नै जसको शनिबार जन्म भएको छ भनेको गा र गी यी अक्षरबाट मकर राशि अन्तर्गत शनिबारको जन्म हो भने त्यस्ता व्यक्तिहरू शनिको स्थायित्व र धनिष्ठाको दृढता मिलेर यिनीहरूलाई संयमी, परिश्रमी र कर्मयोगी बनाउने गर्दछ। अर्थात् कर्ममा विश्वास गर्ने गर्दछन् यस्ता व्यक्तिहरू। यिनीहरू ढिलो सफलता पाउने तर दीर्घकालीन रूपमा समाजमा योगदान पुर्याउने किसिमका व्यक्तिहरू हुने गर्दछन्। सजिलो बाटो छोटो त हुन्छ तर स्थायी यात्रा सधैँ धैर्य माग्दछ। भनेको तपाईँ स्थिर बन्नको लागि केही धीर पनि बन्नुपर्नेछ। त्यसो भएर हतारमा गरेका निर्णयहरूले, हतारमा प्राप्त गरेको, छिटो प्राप्त गरेको उपलब्धिहरूले तपाईलाई स्थायी सुख नदिन सक्छन्। त्यसो भएर स्थायी सुखको लागि धीर बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ जसको शनिबार जन्म भएको छ धनिष्ठा नक्षत्र अन्तर्गत। यी त थिए मकर राशि अन्तर्गत परेका नक्षत्रहरू र बार अनुसारको फल, अर्थात् कुन बार जन्मे के कस्तो फल हुन्छ भन्ने। ज्योतिषको यो अत्यन्तै स्थूल गणना हो। राशिफल ज्योतिषको स्थूल गणनाभित्र पर्ने गर्दछ। तपाईलाई सूक्ष्म गणना चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा गएर तपाईले सम्पर्क सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया आफ्नो जन्मबार भने अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि म यसै गरी अझ विस्तारसँग यी विषयहरूमा कुरा गर्नेछु। तसर्थ पनि आफ्नो जन्मबार अवश्य कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन सफल बनोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।